नमस्कार, मेरो नाम कमला कुमारी महतारा, चुली मालिका महिला कृषक समूहकी अध्यक्ष, खाँडा चक्र 5 गारुवा।
अब यो महिला समूहमा कसले लगानी लगाइदिएको, यो महिला समूह कुन संस्थाद्वारा तपाईँको स्थापना भएको, अहिले के के कामहरू गरिरहनु भएको छ?
यसको स्थापना इको हिमाल संस्थाले गरेको। हामी अहिले कृषि व्यवसायमा लगानी गरिरहेका छौँ, कृषि व्यवसाय गरिरहेका छौँ। पहिला वन जङ्गलमा दाउरा घाँस काट्न जान्थ्यौँ भने अहिले इको हिमालले सहयोग गर्दाखेरि हामीले तरकारी खेतीमा ध्यान दिएर काम गर्दाखेरि तर राम्रो हुँदो रहेछ भनेर वन जङ्गलका दाउरा दुःख गर्नुभन्दा तरकारी खेती नै गरेर राम्रो हुने रहेछ भनेर हामी कृषि व्यवसायमै लगानी गरेर कृषि व्यवसाय नै गर्न लागेका छौँ र गरेका पनि छौँ। महिला समूहमा 13 जनी छौँ। 13 जनीमा अब 1 लाख पैसा इको हिमालले दिएको अनि 13 जनीमा 5-5 जनीले लगेर तरकारी खेतीमा लगानी गर्ने गरेका छौँ।
हिमालले इको
अब ब्याज भने महिना पत्तै अब महिनाको 1 गते मिटिङ बस्छौँ अनि 1 गते ब्याज बुझाइहाल्छौँ। 6 महिनाको साङ बुझाउने र अनि 6 महिनापछि हामी 5 जनीले बुझाएर अरू 5 जनीले लग्ने गरेका छौँ।
बजाङ
अब कृषि व्यवसायमै लगानी गरेका छौँ। कृषि व्यवसायले राम्रो भएको छ।
अब त्यसरी पैसा लिएर के के गर्नुहुन्छ? तरकारी खेतीमा लगानी लगाउनुहुन्छ कि फलफुल खेती गर्नुहुन्छ कि पशुपालन गर्नुहुन्छ कि खास
कृषि व्यवसाय लगायत हामी अब फलफुल पनि गर्न सक्छौँ र अनि पशुपालन पनि गर्न सक्छौँ।
अहिले भैँसी अहिले
कृषि व्यवसाय लगत्तै भैँसी पालन पनि हामी महिला समूहमा गरेकै छौँ। 5वटा भैँसा लिएका छौँ हाम्रो समूहमा अनि ती भैँसी पनि पालेका छौँ। दुध डेरी पनि खोलेका छौँ तेर्सो बजार चुली मालिका महिला कृषक समूहको नाममा। अनि भैँसीले पनि अब भैँसीको बिहान बेलुकाको लगाएर पनि अनि यहाँ तरकारी खेती गरेर पनि अब राम्रै भएको छ।
यो महिला समूहद्वारा नै जुन इको हिमालले दिएको पैसाले तपाईँले धेरै परिवर्तन गर्नुभएको रहेछ।
5 लाख
भैँसी पालन, तरकारी खेतीदेखि लिएर अहिले दुध डेरीसम्म सञ्चालन गरिरहनु भएको छ। दुध डेरी कसरी सञ्चालन गर्नुभयो, को को त्यहाँ सदस्य हुनुहुन्छ, दुध कसरी सङ्कलन गर्नुहुन्छ र कसरी बजारमा बिक्री वितरण गर्नुहुन्छ?
सदस्य त अब 13 जनी छौँ।
अनि 13 जना
भैँसी पनि अब हामी समूहमा छ 5वटा भैँसी ल्याएका छौँ अनि बाहिरबाट पनि आउँछ, 10-12वटा भैँसीको दुध आउँछ अनि तिनीहरूले सबले डेरीमा ल्याउँछन्। अब 40-45मा यहाँ राङ्ग्या गरेका छौँ र बजारतिर 50ले बेच्ने गरेका छौँ।
अहिले चाहिँ यसरी व्यवसाय गरेर तरकारी खेती गरेर पनि तपाईँले धेरै नाफा लिनुभयो र अहिले व्यावसायिक रूपमा भैँसी पालन गरेर दुध डेरी समेत खोल्न तपाईँहरू सफल हुनुभयो। यो इको हिमाल नेपालले गरेको कामप्रति के भन्न चाहनुहुन्छ?
इको हिमालले गरेको काम धेरै धन्यवाद भन्न चाहन्छु र धेरै धेरै राम्रो काम गर्नुभएको छ। अझै हामीलाई राम्रो राम्रो काम गर्नुहोला र अझै सहयोग गर्नुहोला। हामी अझै राम्रो राम्रो काम गर्नलाई तपाईँहरूले सहयोग गर्नु भने हामी पनि अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले सहयोग गर्नुहोला र हामी पनि जाँगर लगाएर अगाडि बढ्छौँ। अहिलेसम्म इको हिमालले मात्रै गरेको छ। इको हिमालले गर्दाखेरि हामी महिलाहरूलाई धेरै सहज भएको छ। अब हामीलाई पहिला घाँस दाउराले त पैसा पाइँदैन थियो सर, तर पसिना मात्रै सिरका पसिना पैतेला पुग्थ्यो भने अहिले त हामी 1 केजी लगेर पनि मन्डीमा हामी केटाकेटीलाई कापी डट गर्नका लागि हामीले कयौँ सहज भएको छ। इको हिमालले गर्दा हामी अगाडि बढिरहेका छौँ र अझै केही अगाडि बढ्नेछौँ भन्ने हाम्रो चाहना छ।
बावजुद हामीलाई समय दिनुभयो र आफ्ना कुराहरू राख्नुभयो, धन्यवाद छ यहाँ।
तपाईँहरूलाई पनि अब इको हिमालबाट यति टाढा आउनुभएको छ, हामी महिलाको लागि तपाईँहरूले पनि धेरै धेरै दुःख र कष्ट गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।